देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2080 पुसको 25 गते बुधबार, भोलि पुसे औँसीको दिन। त्यसैले आज यो श्री बुढी गण्डकी र त्रिशुलीको सङ्गम, जुन गौरी शङ्कर सङ्गम नामको पवित्र तीर्थ छ, त्यहाँबाट वर्तमान गोर्खा राज्य नेपालको जुन वस्तुस्थिति परिस्थिति छ, त्यहाँ जुन प्रकारको एउटा वेदको उर्वर भूमि हुने नाताले हामीले वैदिक विज्ञानको अनुसन्धान, खोज, त्यसका साथमा दैवी सिद्धि शक्तिहरूको बलको विषयमा अध्ययन गर्दै गर्दा ती अग्निदेवता जुन माता तीर्थधामका साक्षी छन् र जुन धरतीले माता तीर्थधाम सम्मान पाएको थियो, त्यहाँ कोही पनि नायकीय नेता बन्ने दुर्जनहरू हुनेछन्, तिनीहरूलाई धरतीको श्राप, ऋषिहरूको श्रापले अहिले त उनीहरू आफ्नो दादागिरी जे पनि गर्न सक्लान्, तर पुस्तौँ पुस्तासम्म जुन दोष लाग्नेछ त्यो दोषले छटपटाइरहेका ती सन्ततिहरू र अहिलेको जुन दुर्जन नायकीय नेता बन्ने प्रवृत्तिहरू छन्, त्यो इतिहासका लागि यो आवाज राखिँदैछ। माता तीर्थधाम एउटा वैदिक गुरुकुल संस्कार दिने स्थानका लागि अग्नि साक्षी राखेर सङ्कल्प गरिएको हुनाले हाम्रा प्राचीन वैदिक शास्त्रहरूमा जो दुर्जन हुन्छन्, जो नायकी र नेता बन्न खोज्नेहरू हुन्छन् र जो मतवाली पनि छन्, यहाँ मतवाली भन्नाले पशुपन्छी हिंसा मांस खाने, लागु पदार्थहरू लिने त्यस्ता ब्राह्मणहरूलाई हाम्रा ऋषिहरूले मतवाली भनेर जुन श्राप दिएका छन् र हामी वैदिक शास्त्रहरूलाई अध्ययन गर्यौँ भने हाम्रा ऋषिहरूको श्राप छ कि त्यस्तो मतवाली ब्राह्मणहरू, बाहुनहरू वास्तवमा हाम्रो प्राचीन वैदिक शास्त्र मतमा ब्रह्म राक्षस नै हुन्। यदि उनीहरूले कुनै प्रकारको विघ्न, बाधा र अवरोध पार्न दोष देखियो भने इतिहास आफै बोल्नेछ कि एउटा साधुको सङ्कल्प माता तीर्थधाम, जसमा अग्नि साक्षी छन्, जसमा श्री बुढी गण्डकी र त्रिशुली साक्षी छन्, त्यहाँ कोही कुनै प्रकारको विघ्न र बाधा हुने कार्यहरू गर्छन् भने त्यस्ता दुर्जन नायकीय नेताहरूको कुल वंश सबै सबै उजाडिन पुग्छ। त्यति बेला इतिहास बोलोस् र यी आवाजहरू साँची रहनेछन्। त्यसैका लागि आज मैले भोलि पुसे औँसी हुने नाताले मेरा पूर्वजहरूलाई जो परलोक गएका छन् उनीहरूलाई स्मरण गर्दै मैले उनीहरूलाई जलाञ्जली दिनतर्फ नगएर भावाञ्जली दिँदैछु। मेरा भाव र भावनाहरू, मेरा पसिना र मेरा ती एक एक रुपियाँ र एक एक जुन परिश्रमको मूल्य र मूल्याङ्कन छ त्यो यो धरतीलाई थाहा छ र उसले यो धरतीमा कुन दुर्जन, कुन नायकीय नेता बन्न खोज्दैछ त्यो पनि एक एक थाहा हुने हुनाले जति बेला यो धरतीको श्राप र ऋषिहरूका श्रापले जो दुर्जनहरू यहाँ देखा पर्नेछन्, किनकि यहाँ त गुरुकुलको संस्कार दिने परम्परा चलाउनका निमित्त सङ्कल्प गरिएको हो, त्योभन्दा इतर कुनै पनि कार्य गर्न कोही पनि नायकीय नेता बन्न आइपुग्यो भने यो आवाज साँची रहनेछ, इतिहास आफै बोल्नेछ कि त्यस्ता दुर्जनहरूको वंश उजाडिएका दिन काली गण्डकीको काखबाट आएको एउटा साधु, उसले आफ्नै ती जे जति पनि जीविका जीवन निर्वाह योग्य धनहरू थिए त्यसलाई परिश्रमका साथमा जुन मातालाई समर्पण गर्दै सम्मान दियो र समाजले, नेपाली हिन्दू समाजले जुन प्रकारको वातावरण आज राष्ट्रिय स्तरमा बनाइरहेको छ त्यसलाई बुझ्ने अवसरहरू दिए। आजको परिस्थितिमा हामीले नेपाली हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। वैदिक सनातन धर्मभित्रका ती दैवी सिद्धि र शक्तिहरूको खोजहरू गर्नै पर्ने हुन्छ र जो कोही पनि मतवाली ब्राह्मणहरू, बाहुनहरू छन् ती ब्राह्मणहरूलाई हाम्रा ऋषिहरूका श्रापका मतमा उभिएर ती सबैलाई शूद्र मतवालीकै रूपमा परिणत गर्नुपर्ने हुन्छ। जब यो हुँदैन भने हामीले हाम्रो नेपाली हिन्दू समाजलाई घृणा गर्नुमा कुनै पनि दोष लाग्दैन, किनकि ब्राह्मणहरूलाई पशुपन्छी हिंसा गरेर मांस खानका निमित्त वेदले बाटो खोलेको छैन। त्यो पनि काँधमा यज्ञोपवित्र संस्कार लिइसकेपछि उनीहरूले जुन आफूलाई ब्राह्मणको संस्कार गरेका हुन्छन् त्यस्ता ब्राह्मणहरूले पशुपन्छी हिंसा मांस खाने, लागु पदार्थ खाने गर्छन् भने हाम्रा पूर्वज ऋषिहरूले दिएको श्राप तिनीहरू ब्रह्म राक्षस नै हुन्। र त्यस्ता बाहुनहरू, मतवाली बाहुनहरूलाई हाम्रो प्राचीन वैदिक शास्त्र अनुसार उनीहरूलाई जसले विनाश गर्छ उनीहरूलाई त अश्वमेध यज्ञको पुण्यको फल पनि मिल्ने गर्दछ। हामीले यस रहस्यलाई नेपाली जनसमाजमा पुर्याउनु परिरहेको छ, किनकि हाम्रो नेपाली जनसमाज एउटा जनजाति मतवाली छ भने अर्को दलित छुवाछुतको मतवाली छ। अर्को हामीले जुन देख्दैछौँ त्यो भनेको बाहुन मतवाली। हामीले जबसम्म बाहुन मतवालीहरूलाई अर्थात् पशुपन्छी हिंसा मांस खानेहरू, लागु पदार्थ लिनेहरू र काँधमा यज्ञ पवित्र राखेर आफूलाई ब्राह्मण सम्झनेहरू, वास्तवमा तिनीहरूद्वारा नै नेपाली हिन्दू समाजको पतन भइरहेको छ। यी आवाजहरू हर नेपालीलाई पुगुन् र हर नेपालीले बाहुन मतवाली र त्यो दलित पानी बाराबार गर्ने मतवाली अनि ती जनजाति मतवाली तिनीहरूको विषयमा मूल्याङ्कन पनि गरून्, समीक्षा पनि गरून् र नेपाली सनातन धर्ममा, हाम्रो वैदिक सनातन धर्ममा जुन दैवी सिद्धि र शक्तिहरूको विषयमा वर्णन छ, दुर्जनहरूसँग युद्धको आवश्यकता पर्दा स्वयं माता भगवती पनि युद्ध गरेका इतिहासहरू हामीले आज पनि पाइरहेका छौँ। देवता र ऋषिहरूले मातालाई स्तुति गरेको र स्वयं राम र कृष्णले पनि युद्धमा उभिएर दुष्ट दुर्जनहरूलाई विनाश गरेका शास्त्रहरू पढेका नाताले मलाई के लाग्छ भने कि माता तीर्थधामलाई एउटा वैदिक गुरुकुल बनाउने जुन अग्नि साँची सङ्कल्प थिए त्यसलाई विघ्न र बाधा पार्ने जे जति पनि जुन दुर्जन नायकी नेताहरू छन् तिनलाई अवश्यमेव ऋषिहरूका श्राप यो धरतीको श्राप र त्यो अग्निको बलले केही न केही त्यो दैवी सङ्कटहरू देखिने नै छ र त्यो पनि देखिनेछ जो अपूरणीय क्षतिको विषय बन्न पुग्नेछ। त्यसैले धेरै जथाभावी कोही पनि दुर्जन नायकी नेता बन्न नखोजुन्। यो आवाज भोलिको इतिहासका लागि हो कि कुनै त्यो काली गण्डकीको काखबाट आएको र बुढी गण्डकीको हात समाएर अग्निलाई साक्षी राखेर जुन माता तीर्थधाम सङ्कल्प गरेको थियो, त्यस माता तीर्थधाममा एउटा वैदिक गुरुकुलको संस्कार दिने जुन सङ्कल्प भावहरू र यो धरतीको सम्मान र माया थियो, त्यहाँ यहीँकै जो मतवाली ब्राह्मणहरूकै निमित्त कारणले गर्दा जुन सफल हुन सकेन र सफल नहुने कारणले गर्दा के लाग्यो भने कि एउटा 2080 मा आएर कि हामीले यो हाम्रो हिन्दू समाजलाई शोधन गर्नुपर्छ र हाम्रो हिन्दू समाजभित्र ती मतवाली बाहुनहरूलाई यदि हामी ब्राह्मण नै मान्ने हो भने त्यस्तो हिन्दूको कुनै पनि आवश्यकता छैन। त्यसैले मैले त यो भीष्म प्रतिज्ञा गरिसकेको छु कि वैदिक सनातन धर्मको मूल्य र मान्यताहरूका साथमा उभिँदै नेपाली हिन्दू समाज र त्यो समाजभित्रका जो मतवाली बाहुनहरू छन्, जो दुर्जन नायकी र नेता बन्नका निमित्त अगाडि बढिरहन्छन्, तिनीहरूलाई हामीले दैवी सिद्धिका साथमा जब यो राष्ट्रको हितमा एउटा इतिहास बोल्ने वातावरण बनाउनेछौँ, त्यति बेला अवश्यमेव यी आवाजहरू यस अर्थमा दिइएको छ कि धर्मको मूल्य र मान्यताहरू नबुझ्ने, सत्य भनेको के हो नजान्ने र वैदिक सनातन धर्मले धर्म र सत्यकै बल, दैवी बल हो भनेर एकोहोरो बोलिरहन्छ। र त्यहाँ पूर्वकालमा जसरी देवीको पुकार गरियो, ती देवी ऋषि र देवताहरूले जसरी देवीलाई आफ्ना शक्ति र ऊर्जाहरू दिएर युद्ध भूमिमा प्रज्वलित चेहरा लिएर पुग्नुभयो र जय र विजयको जुन वातावरणहरू हामीले आज पनि इतिहासमा देखिरहेका छौँ, तिनै देखेर तिनै सम्झेर माता तीर्थधामलाई एउटा सिद्ध शक्तिपीठको रूपमा परिचय गराउनका निमित्त वैदिक विज्ञानको नै सहारा लिनु परिरहेको छ। र ती मतवाली बाहुनहरूलाई यदि नेपाली हिन्दू समाजले ब्राह्मण नै ठान्छ भने अवश्य नेपाली हिन्दू समाजसँग लड्नुपर्ने भएछ भने पनि सास रहेसम्म यस प्रकारको मतवाली बाहुनलाई पनि ब्राह्मण सम्झेर हिन्दू धर्मले आफ्नो पतनलाई स्वीकारिरहेको छ भने, उसले नेपाली हिन्दू समाजलाई शोधन गर्नतर्फ जाँदैन भने अवश्य मैले नेपाली हिन्दू समाजको विरोधमा नै उभिनुपर्ने हुन्छ। र त्यही विरोधबाट नै वैदिक सनातन धर्मको मूल्य र मान्यताहरू, ती दैवी सिद्धि र शक्तिहरू र त्यहाँबाट पाइने दैवी बलहरूको विषयमा अनुभव गर्न सकिनेछ। र जीवन विधीय मुक्तिका लागि कोही अल्छी र लोभीहरूका सङ्गत गरेर पनि काम लाग्दैन। ईर्ष्या र डाहले मर्नेहरू मरिरहन् र ती दुर्जन नायकी नेता बन्नेहरू बनिरहन्, इतिहास आफै बोल्नेछ। यी आवाजहरू त्यो समयमा सदुपयोग हुनेछन्। त्यसैले आज मैले यी आवाजहरू गर्दा गर्दै अहिले यतै नै रोकिन्छु। देवी प्रपन्न रति हरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।